नमस्ते, एएफई पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो स्टुडियोमा चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घका अध्यक्ष किशोर बगाले सर हुनुहुन्छ र आज हामीहरू यस स्टुडियोमा रूपान्तरणमा कृषिसँगमा पनि अझ विशेष गरेर दुग्ध अथवा पशुपालनका कुराहरू गर्नेछौँ। ढिलो नगरिकन आज हाम्रो अतिथिलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सर्वप्रथम त धेरै धेरै धन्यवाद, किन भन्दा एकदमै छोटो समयको बावजुद आइदिनु भयो स्टुडियोमा र व्यस्त पनि हुनुहुन्छ। मैले अघि पनि हामी अफलाइन पनि कुरा गर्दैथ्यौँ कि अलिकति व्यस्तता हुनुहुन्छ, त्यसको बावजुद आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब अलिकति सुरुवात गरेर हामीहरू रूपान्तरण केही कृषिका कुराहरू भनिरहेको छौँ। यसमा अलिकति विशेष गरेर अब अहिले असारको महिना पनि छ, असार साउनको महिनाहरू भनेको विशेष गरेर किसानको महिना भनिन्छ होइन, त्यसमा पनि पशुपालनका कुराहरू छ र त्यसमा पनि दुग्ध उत्पादनको कुराहरूमा हामीहरू गफ गर्दैछौँ भने मलाई अलिकति सुरुवातमा चाहिँ गफको लागि यो चितवनमा अहिले दुधको अवस्था भनौँ, दुधको उत्पादनको अवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद। सर्वप्रथम त यहाँले सम्झेर कुराहरू राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि यो रूपान्तरण टिमको सबै साथीहरूलाई सरहरूलाई धन्यवाद दिन चाहन्छु। र म किशोर बगाले, जिल्ला दुग्ध सहकारी सङ्घको अध्यक्ष र व्यवसायिक किसान पनि, म आफ्नै 40-45वटा गाई पाल्ने किसान हो म पनि।
हजुर
र अहिले समग्र चितवनलाई हेर्दाखेरि अहिले जिल्ला दुग्ध सहकारी सङ्घमा 115वटा दुग्ध सहकारीहरू हामीसित आबद्ध हुनुहुन्छ र लगभग दैनिक 3.5 लाख लिटर दुध चितवनमा उत्पादन हुन्छ र यसको चाहिँ लगभग 55% जति दुध चाहिँ हामी दैनिक बाहिरी जिल्लाहरूमा बिक्री वितरण गर्दै आइराखेको अवस्था छ भने अहिले चितवनमा व्यावसायिक फर्महरू पनि एउटा विकसित रूपमा चेन्ज भइराखेको अवस्था पनि छ।
हजुर।
यहाँ मिल्किङ पार्लर सुरु गर्नेदेखि लिएर विभिन्न किसिमका यन्त्र उपकरणहरू चाहिँ नि एउटा आधुनिक रूपमा प्रयोग गरेर क्वालिटी बेसमा चाहिँ राम्रो उत्पादन भइराखेको चाहिँ छ चितवनमा चाहिँ।
त्यो त चितवनमा अहिले दुध उत्पादनको कुरा गरिरहँदा हजुर आफै पनि व्यावसायिक चाहिँ दुध उत्पादन गरिरहनु भएको छ। कतिवटा जति चाहिँ गाई भैँसी छ अथवा के छ, गाई छ कि भैँसी?
होइन, मेरो चाहिँ जम्मै गाई नै हो होइन, र अहिले चाहिँ मेरो सानो ठुलो गरेर 45-46वटा गाई छ।
हजुर, 45-46। कति जति उत्पादन हुन्छ दुध अहिले?
मेरो अहिले चाहिँ अलि अगाडिसम्म त 400को हाराहारीमा दैनिक उत्पादन थियो, अहिले अलिक ब्याउनी बढी भयो भएर 300को पेरिफेरीमा दैनिक उत्पादन छ मेरो।
अहिले अब यसलाई चाहिँ यसको कन्ट्रिब्युसनको कुरा गरिरहँदा नेपाली समाजमा भनौँ न, अझै पनि नेपाली समाजमा गाईको दुध र भैँसीको दुधमा अलिकति खाने अथवा प्रयोग गर्ने कन्ज्युम गर्नेमै फरक छ नि त होइन। सकेसम्म चाहिँ धेरै भान्सामा चाहिँ गाईको दुधभन्दा बढी भैँसीको दुधलाई नै प्रायोरिटी गरिरहेको अवस्थामा यो कुरा चाहिँ कस्तो छ, रेसियो कस्तो छ यो चितवन जिल्लाको अवस्थामा चाहिँ?
भैँसीको दुध। यो पहिलाको तुलनामा चाहिँ अहिले चेन्ज भएको छ होइन।
हजुर
मैले सुरुवाती गर्दाखेरिकै अवस्थामा 2070 सालदेखि मैले काम गर्दै आएको हो व्यावसायिक रूपमा यो पेसा चाहिँ।
हजुर।
त्यति बेला चाहिँ मेरो स्थानीय बिक्री कति पनि हुँदैन थियो। हरेक गाउँको मान्छेहरूले भैँसीको दुध रुचाउने भएको कारणले गर्दाखेरि लोकल दुध बिक्री हुनुहुन्थ्यो, वरिपरि जाँदैन थियो। तर अहिले चाहिँ नि लगभग मान्छेले बुझ्दै पनि आउनुभयो त्यसको चाहिँ नि महत्त्वको बारेमा र चाहिँ के अरे गाईको दुधमा नै प्रयोगको हिसाबले अहिले बढेकै छ। अलिकति कस्तो भने टेस्टको हिसाबले चाहिँ नि भैँसीको दुध फ्याट बढी हुने भएको कारणले गर्दाखेरि टेस्ट अलिक हुने भएको कारणले गर्दाखेरि अझै पनि भैँसीको दुधलाई मन पराउने एउटा समुदाय त छ होइन, तर पनि गाईको दुधको प्रयोग गर्ने जुन प्रतिशत छ त्यो चाहिँ बढेको छ।
त्यसको यो त्यही त, यो के कारणले बढ्यो, मैले मेरो बुझाइ चाहिँ जसरी अब हाम्रो भान्साको उपयोगमा चाहिँ के कारणले चाहिँ तपाईँहरू कसरी चाहिँ कुरा भइरहेछ, कसरी यो बिचमा भैँसीको घट्दो क्रम र गाईको कन्जम्सन बढ्दो क्रमको आधारहरू के के छन् होला?
दुई तिनवटा कुराहरू छ यसमा चाहिँ। एउटा कुरो त तपाईँको रेटको कुरा पनि छ होइन, र अर्को चाहिँ के अरे तपाईँको कस्तो भने मान्छेहरूले बुझ्दै पनि आयो हाम्रो शरीरलाई चाहिँ कति फ्याट एसएनएफ भएको चाहिँ चाहिने रहेछ होइन, बढी फ्याट भयो भने के हुँदो रहेछ भन्ने हिसाबले चाहिँ वैज्ञानिक हिसाबले पनि समाजले अलिकति बुझ्दै आयो होइन, एउटा कुरो त्यो पनि हो।
हजुर।
र अर्को चाहिँ उपलब्धताको हिसाबले पनि समाजले खोज्या जति पनि नभएको पनि हो एउटा होइन, र रेटको पनि कुरा छ होइन। अलिकति गाईको दुध भनेपछि केही सस्तो छ होइन, त्यो हिसाबले यी सबै चाहिँ चिज एउटै मात्रै रिजनले चाहिँ बढेको चाहिँ होइन होइन, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अहिले गाईको दुधको पनि उपभोगको हिसाबले समाजमा बढेकै छ।
त्यही त, बिचमा एकचोटि कस्तो पनि सिनेरियो मेरो अनुभवको कुरा गर्दा अब जो अहिले त हामी प्रायः धेरै न्युक्लियर बस्छौँ नि त, सहरमा बस्ने यो बस्ने चलन छ। अनि प्रायः आफैले ल्याएको दुधबाट चाहिँ अलिकति तर निकालेर घिउ बनाउने चलन छ कि। त्यो गर्ले गर्दा फेरि बिचमा एकचोटि धेरैजना चाहिँ फेरि भैँसीतिर सिफ्ट हुन लाग्नुभएको हो कि भन्ने अहिलेको फेनोमेना मैले 1-1.5 वर्षमा हेर्दा भनौँ न जतिजना यसो हामीले वरपरको हेर्दा पनि प्रायः धेरैले चाहिँ आफूले ल्याउने किनेकै दुधलाई बरु तताउने अनि त्यसपछि तरलाई जम्मा गरेर घिउ बनाउने जुन प्रचलन छ त्यो कारणले गर्दा फेरि भैँसीतिर जान लागेको छ कि भन्ने के छ त्यसलाई चाहिँ?
त्यो पनि एउटा त्यो यस्तो छ। अब त्यो पनि चाहिँ त व्यावसायिक हिसाबले त मान्छेले विभिन्न एङ्गलले हेर्छ। मलाई चाहिँ भैँसी पाल्नलाई त्यति इन्ट्रेस्ट छैन, मलाई गाईतिर नै झुकाव बढी छ होइन। कसैलाई चाहिँ होइन भैँसीलाई चाहिँ व्यवस्थापन गर्न अलिक इजी हुन्छ, त्यो हिसाबले पनि म चाहिँ यो व्यवसाय गर्छु। अब बजार पनि गाईको भन्दा भैँसीको दुधको बजार स्ट्रङ नै छ होइन। र यसको अरू बुढो भइसकेपछि अथवा अन्य अवस्थामा पनि यसलाई चाहिँ व्यवस्थापन गर्न अलि इजी हुन्छ भन्ने हिसाबले पनि मान्छेको आफ्नो इन्ट्रेस्ट हो होइन। म धेरै दुध उत्पादन गर्छु होइन, अलिकति लङ टाइमसम्म धेरै नै दुध दिने भएको कारणले गर्दाखेरि गाई नै गर्छु भन्ने हिसाबले चाहिँ कसैले गाईतिर बढी झुकाव छ होइन। मान्छेको त्यो व्यावसायिक इन्ट्रेस्टमा हो। र पछिल्लो पिरियडमा चितवनमा चाहिँ कस्तो भने व्यावसायिकरण बढ्दो छ होइन। र भैँसी पनि राम्रो दुधालु भैँसीहरू पनि चितवनमा भित्रिसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा भैँसी पालन व्यवसाय पनि राम्रो स्थापित हुँदैछ होइन। एकातिर बजारको माग होइन, त्यसपछि मूल्य र पछि गएर त्यसलाई व्यवस्थापन गर्न पनि सजिलो भएको कारणले गर्दाखेरि भैँसीतिर आकर्षण नबढेको होइन, बढेको पनि छ। र फेरि त्यसो हुँदै गर्दा गाई चाहिँ घटेको हो कि भन्ने पनि होइन फेरि होइन।
होइन,
तुलनात्मक हिसाबले फेरि गाई घटेको पनि छैन, गाईको आकर्षण फेरि आफ्नै ठाउँमा छ।
छैन।
यो दुइटै एउटै उसमा गएको चाहिँ अवस्था हामीले देखिरहेछौँ।
त्यही त हजुरको अघि पनि ठ्याक कुरा मैले यो प्रश्न ठ्याक्कै जोड्न खोज्दै थिएँ, किन भन्दा व्यावसायिक रूपमा हजुरले गाई पालिरहनु भएको छ नि त 10-12 10-11 वर्ष भयो भनौँ, 11 वर्षदेखि गाई पालिरहने अवस्थामा हजुरलाई गाई पालनले चाहिँ किन आकर्षण गर्यो? दुग्धको कुरामा त भैँसी पनि थियो, अहिले त अब इभन गाई बाख्राको पनि आइरहेको छ, सानाका बाख्राहरू पनि छ कि दुध पालनका लागि भनेर। त्यो हुँदाहुँदै गाईमै हजुरको आकर्षणको चाहिँ कारण चाहिँ के के छ?
होइन, यसको चाहिँ अलिकति कस्तो छ भने म लगभग 2004मा चाहिँ म दुबई गएको हो होइन। अनि लगभग 2013सम्म चाहिँ नि म त्यहाँ बसेँ भनौँ न होइन।
9-10 वर्ष।
4देखि 13सम्म चाहिँ कन्टिन्यू म एउटै फ्याक्ट्रीमा बसेर काम गरेँ होइन। अनि गर्दै जाँदाखेरि संयोगले एक दिन म चाहिँ त्यहाँको चाहिँ छुट्टै एउटा स्टेटमा होइन, गाई पालेको ठाउँमा हेर्ने एउटा नेपालीहरू नै काम गर्थे, त्यहाँ जाने एउटा अपर्च्युनिटी भयो होइन। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि ठुल्ठुला गाईहरू छन् होइन, अमेरिकाबाट चाहिँ ड्राई घाँसहरू लिएर आएर गाई पालेका छन्, ठुल्ठुला एसी फ्यानहरू लगाएका छन् भने अब यो ठाउँमा त मान्छेले यसलाई एउटा बिजनेसको रूपमा चाहिँ काम गरेको छ भनेदेखि हाम्रो लागि त यो त इजी हो होइन। किनभने हाम्रो बाउ हजुरबाउहरूले गर्दै आएको, हामीलाई पनि अलिकति नलेज भएको, त्यो कामलाई चाहिँ व्यवस्थित रूपले काम गर्नलाई त त्यति अप्ठ्यारो भएन। भनेपछि गाई पालेरै एउटा व्यावसायिक रूपमा मान्छेलाई चाहिँ एउटा भनौँ इम्प्लोइ बनाएर राखेर काम गर्न सकिन्छ भनेदेखि यहाँ बेकार के बसिरहनु, छोड्न जानुपर्छ भन्ने हिसाबले मेरो दिमागमा चाहिँ त्यो दिनबाट युटर्न भएको हो होइन। र त्यसपछि मैले लगत्तै आएर रेजिग्नेसन पनि दिएको, म अब बस्दिनँ, नेपाल जान्छु होइन। र नेपालमै बसेर मैले के गर्नुपर्छ, फ्यामिली छोडेको पनि 10 वर्ष भइसक्यो होइन भन्ने हिसाबले मैले गाई पाल्छु भनेर चाहिँ मैले युएबाटै चाहिँ फिक्स गरेर आएको होइन।
हजुर।
त्यहाँबाट चाहिँ मलाई भैँसीतिर, मैले त्यहाँ भैँसी देखिनँ, मलाई त्यो इन्ट्रेस्ट पनि भएन होइन। गाई देखेँ, गाईले नै मलाई इन्ट्रेस्ट बनायो। अनि त्यसपछि म यहाँ आएँ, आएको भोलिपल्टै मैले चाहिँ को कोले चाहिँ यहाँ व्यावसायिक रूपमा काम गरिरहेका छन् भनेर दुई चारवटा साथीहरूको चाहिँ हेरेँ होइन। हेरेर अनि त्यसपछि मैले सुरुमै कन्स्ट्रक्सनको कामहरू सुरुवात गरेर चाहिँ नै काम गर्न सुरु गरेँ मैले होइन। र बिचबिचमा कहिलेकाहीँ होइन भैँसी पनि पाल्नुपर्छ कि क्या हो भने जस्तो पनि हुने, तर आफूलाई जुनमा एउटा इजी भइरहेछ काम गर्नलाई होइन, अनि फेरि अर्को पार्टमा फेरि जान पनि फेरि त्यति इजी लागेन होइन। किनभने हामी गाई पालेर त्यसैमा सक्सेस हुन सकेका छैन, सिक्दैछ, अझै त्यसलाई चेन्ज गर्नै छ भनेपछि एउटा सब्जेक्ट नै क्लियर गर्न सकेका छैन, फेरि अर्कोतिर हात हालेर फेरि फेलियर हुनसक्छ होइन। जे बरु त्यसमा चाहिँ आफूलाई नलेज छ त्यसैलाई बरु डेभलप गर्दै होइन यसैमा स्थापित हुनुपर्छ भन्ने हिसाबले चाहिँ मलाई युएदेखि यहाँसम्म आउँदाखेरि चाहिँ गाई पाल्ने विषयमा चाहिँ सोख लागेको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गर्दै आएको हो होइन। काम गर्दै आउँदाखेरि चाहिँ आज 10-12 वर्ष बिताइसक्दा पनि मलाई चाहिँ नि नराम्रो गरिछु कि अथवा चाहिँ गलत ठाउँमा हात हालेछु कि होइन, मैले चाहिँ अलिकति अप्ठ्यारो पेसा छानेर अप्ठ्यारो भयो कि भन्ने किसिमको त्यो चाहिँ मलाई चाहिँ लागेको छैन होइन। मजा भइरहेछ, इन्ट्रेस्टिङ नै छ होइन। मेरो चाहिँ कस्तो भने बुझाइ के हो भने तपाईँ जे गर्नुहुन्छ अलिकति ध्यान दिएरै गर्नुपर्छ होइन, मजा लिएरै गर्नुपर्छ क्या, त्यहाँ काममा त्यहाँ इन्जोय गर्नुपर्छ क्या तपाईँले होइन।
कामलाई रमाइलो मान्नु पर्यो।
काम त आफ्नै विशेषता छन् नि त होइन, सबैको आफ्नै विशेषता छन्।
छ छ छ।
कोही बिहान चाँडै उठ्नुपर्छ, कोही बेलुका अबेलासम्म बस्नुपर्छ होइन, काहीँ चाहिँ फेरि निगरानी बढी गर्नुपर्ने हुन्छ, त्यो जब नेचर अनुसार हुन्छ होइन।
एकदम एकदम।
र तर काम गर्दै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ हामीले हरेक ठाउँमा चाहिँ इन्जोय गर्नुपर्छ क्या। कसैको करकापमा अथवा मलाई देखेर कसैले गाई पाल्छ भने त्यो पलाइ चाहिँ हुँदैन होइन। म चाहिँ काम गर्छु भनेर चाहिँ बाई हट उसले सोचेको छ र सोच्नुपर्छ काम गर्ने हो भने होइन। त्यसरी गऱ्यो भनेदेखि गाई नै पाल्नुपर्छ भन्ने कुरा होइन, गाई पाल्न सकिन्छ, भैँसी पाल्न सकिन्छ, बाख्रा पाल्न सकिन्छ होइन। तर अलिकति हाम्रो गाउँ समाजमा चाहिँ कस्तो छ भने गाई पनि पालाएको छ, बाख्रा पनि पालाएको छ होइन, जे पनि पालाएको छ, तर त्यसमा एउटैमै सफल भएको छैन क्या। एउटामा सफल भयो भने बल्ल अर्कोतिर हात हाल्ने हो। हामी एउटामा सक्सेस भएपछि अनि बल्ल अर्कोतिर जानुपर्छ र त्यसैलाई चाहिँ नि व्यवस्थित रूपले काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
त्यही त, यो कामको कुरामा अब गाईको कुरा चाहिँ हामीले हजुरले किन गाईमा इन्ट्रेस्ट देखाउनु भयो भन्ने कुरा आयो भने ओभरअल अहिले चितवन चाहिँ त्यसो भए दुग्ध उत्पादन, चाहे गाई भनौँ चाहे भैँसी भनौँ न, त्यसो भए चितवन चाहिँ दुग्ध उत्पादनमा चाहिँ आत्मनिर्भर छ भनेर भन्दाखेरि सही हुन्छ?
यो त हामीले पहिले घोषणा नै गराइसकेका छौँ होइन।
तर त्यसका पनि धेरै आइरहेछ नि त कुराहरू, दुध पोखिने कुराहरूदेखि लिएर होइन, अथवा दुधका विभिन्न चाहिँ बिचबिचमा त धेरै समस्याहरू पनि आइरहेको थियो नि त
त्यो यस्तो हो, हामी उत्पादनको हिसाबले आत्मनिर्भर छौँ होइन।
उत्पादनको हिसाबले।
दुध पोख्नु अथवा विभिन्न आन्दोलन गर्नु त्यो बजारको पाटो हो, बजारको कुरा हो।
बजारको बाटोमा गयो।
र अहिले वास्तवमा भन्ने हो भने नेपालको दुग्ध क्षेत्रमा बजार व्यवस्थापन छैन क्या होइन। यहाँबाट यति उत्पादन हुन्छ, यो चाहिँ यहाँ यति खपत हुन्छ, यो चाहिँ सेक्टरले यसलाई म्यानेज गर्छ भन्ने कुरो छैन। लथालिङ्ग पाराले जथाभावी जसलाई जे मन लाग्छ, जसलाई मन लाग्छ उसैले कटौरा थापेको छ, उसैले कराई बसाएको छ, त्यो हिसाबले चाहिँ न त क्वालिटीका कुराहरू छन् न यहाँ क्वान्टिटीका कुराहरू छन् होइन। तर यसलाई राज्यले जसरी चाहिँ एउटा व्यवस्थापन गर्न सक्न पर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ नि हामी नै हो दुध पोख्ने अथवा बजारमा विभिन्न किसिमका नारा जुलुस लगाएर जाने हाम्रै नेतृत्वमा भएका कार्यक्रमहरू हुन् ती होइन। उत्पादनको हिसाबले हामी आत्मनिर्भर हो छौँ होइन। नेपालै आत्मनिर्भर छ क्या, यहाँ चितवनको मात्रै कुरा होइन। समग्र नेपालीले उत्पादन गरेको दुधलाई क्यालकुलेसन गरेर हेर्ने हो भने नेपाल दुधमा आत्मनिर्भर छ। तर यसलाई चाहिँ हामीले वेल म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि र हामी चाहिँ अलिकति कस्तो भने नेपालको उत्पादनलाई प्रायोरिटीमा नराख्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी व्यवसायीहरू कहिलेकाहीँ अलिकति तितरबितर हुनुपर्ने, यसबाट नैराश्यता हुनुपर्ने, नेगेटिभ न्युजहरू आउने भएको चाहिँ बजारको कारणले हो होइन। तर वास्तवमै भन्ने हो भने नेपाल त यस्तो मुलुक हो, हेर्नुहोस्, खोलाको पानी र वनको स्याउला खाएर यहाँ पशुपालन हुने ठाउँमा सबभन्दा महँगो लागतमा हामी उत्पादन गरिरहेका छौँ होइन। यो फर्मुलेसन मिलाएको छैन होइन। यसलाई फर्मुलेसन मिलाउने हो भनेदेखि अरूले भन्दा चाहे त्यो चाइना होस् चाहे इन्डिया होस्, उनीहरूको तुलनामा हामी सस्तोमा कम लागतमा चाहिँ हामी उत्पादन गर्न सक्छौँ।
कम लागतमा।
अहिलेको हाम्रो समस्या भनेको लागत मूल्य हाई हुनु, यसमा फर्मुला मिलाएको छैन। र अर्को चाहिँ नि यसलाई बजार व्यवस्थापन गर्न नसक्नु अहिलेको हाम्रो समस्या हो। व्यावसायिक रूपमा व्यवसायीहरूले जुन हिसाबले यो समस्याको बावजुद पनि साथीहरूले जसरी कृषिमा लागेर काम गर्नुभएको छ, यो चाहिँ एकदमै सम्मानजनक छ होइन। यसलाई राज्यले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ।
त्यही त, मेरो अहिले पनि म यो विषयमा किन आउन खोजिरहेको छु भन्दा, जस्तै हामीले उत्पादनको कुरा त हामी अघि आत्मनिर्भर छौँ भनिरहेको छौँ नि त, तर हजुरआमै पनि याद गर्न सक्छ चितवन त कुरा, चितवनमै पनि अलिकति अलिकति पर जाने बित्तिकै हामीलाई उसै पनि दुधको समस्या हुन थालिहाल्छ, जहाँ जहाँ हब छ त्यो बाहेक जाने बित्तिकै यो वितरणमा जुन समस्या छ, जुन वितरणमा अघि हजुर भन्नु, यो समस्यालाई समाधान गर्न अथवा यसलाई सम्बोधन गर्न गर्नुपर्ने चाहिँ के त, राज्यले कसरी जान सक्यो अथवा कसरी गयो भने यो समस्याको समाधान हुन सक्छ होला?
यो तपाईँको एकदमै जेन्युन क्वेसन हो कि। अहिले हामीले जस्तो भनौँ न अरू प्रडक्टहरू हेर्ने हो भनेदेखि हामी जुनसुकै कुना पनि भेट्न सक्छौँ। तर डेरी प्रडक्ट अहिले मैले यहाँ चितवनमा कति उद्योगहरूले मही उत्पादन गर्नुभएको छ, मैले यहाँ मही चाहेँ भनेदेखि पाउन सक्ने स्थिति छैन होइन। यसलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। एउटा कुरो त दुधको प्रडक्ट भने अलिकति त्यसको चाहिँ नि स्टोरेज पिरियड चाहिँ नि सर्ट टर्मको हुन्छ क्या होइन। त्यसले गर्दाखेरि पनि त्यसलाई स्टोरेज गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि सबै ठाउँमा नराख्ने नपाउने कारण एउटा त्यो पनि हो होइन। र अर्को हाम्रो चाहिँ अलिकति कम प्रायोरिटीमा पनि पर्छ क्या दुग्धजन्य पदार्थहरू। हिजो हाम्रो बुवाहरूको पालामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि घरमा पाहुना आयो भनेदेखि घिउ दुध चाहिन्थ्यो क्या होइन, त्यो अनिवार्य हुन्थ्यो।
चाहिन्थ्यो।
घरमा भैँसी थाक्यो भनेदेखि ओहो यसलाई चेन्ज गरेर अर्को लिएर हाल्नुपर्छ, घरमा अलिकति होइन दुध चाहिँ तताउनुपर्छ भन्ने किसिमको कन्सेप्ट थियो होइन। तर अहिले चाहिँ त्यो कन्सेप्ट अलिकति फरक भइसकेको छ क्या होइन।
त्यो हाम्रो कल्चर थियो भने अब अहिले त्यो कल्चर पनि चेन्ज भयो भनौँ न।
अहिले चेन्ज भएर चाहिँ पाहुना आयो भने हामीले अर्थकै खोज्ने होइन, माछा मासु दारू पानीतिर चाहिँ नि हामी आकर्षित हुने, त्यो खाना दिँदाखेरि चाहिँ नि ठुलो मान्छे भइन्छ, समाजको अलिक सम्मानित भइन्छ भने जस्तो चाहिँ नि कन्सेप्टले चाहिँ नि अलिकति बिगारिरहेको छ होइन।
बरु माछा मासुतिर जाने जोड हुने।
त्यो अहिले जिल्ला दुग्ध सहकारी सङ्घले पनि मनन गरेर अहिले हामी चाहिँ तत्कालै हामी उद्योगमा जाँदैछौँ र त्यसको डिस्ट्रिब्युसन प्रणालीलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ भन्ने हिसाबले अहिले त्यो हाम्रो प्लानिङमा छ र सम्भवतः हामी साउनदेखि चाहिँ नि हामी प्रडक्सन गरेर हामी काम गर्दैछौँ। अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घसँग हेफर प्रोजेक्ट नेपालसित पनि हाम्रो एउटा सम्झौता भएको छ। 14 महिनाको लागि काम गर्ने भनेर एउटा सम्झौता गरेका छौँ। त्यसमा चाहिँ हामीले अहिले चाहिँ नि यो वर्ष चाहिँ हामी उत्पादन लागत कसरी घटाउने भनेर पनि एउटा लगभग अझै हामीसित 150वटा तालिम छ। हामीले अस्ति भर्खर 50वटा तालिम सम्पन्न गऱ्यौँ। रामपुरकै डाक्टर साहबहरूलाई पनि हामीले यज्ञराज पाण्डेले पनि सहयोग गर्नुभएको छ।
हाम्रो नाकमा
अनि त्यसपछि अर्को राजन सर समथिङ हामी दुई तिनजना डाक्टर साहबहरूसित हामीले सहयोग लिइरहेका छौँ होइन। र यो एउटा उत्पादन लागत घटाउनेतिर हामीले काम गरिरहेछौँ भने र सँगसँगै हामी अब साउन लागेपछि डेरी मार्ट पनि खोल्ने कार्यक्रम छ, त्यसलाई बजारलाई चाहिँ मध्यनजर गरेर होइन। र त्यसलाई चाहिँ बिस्तारै विस्तार गरेर चाहिँ विभिन्न पालिकाहरू विभिन्न देशका विभिन्न ठाउँहरूमा विस्तार गरेर चाहिँ हामीले उपभोक्तालाई सहज ढङ्गले दुग्धजन्य पदार्थ पाउने वातावरण चाहिँ बनाउनुपर्छ भनेर अहिले हामी कतिसम्म सक्छौँ त्यो एउटा योजनामा चाहिँ छ होइन। तर अहिले हजुरले भन्नुभएको जस्तो डिस्ट्रिब्युसन प्रणाली चाहिँ अलिकति नमिलेको कारणले गर्दाखेरि हाम्रो खपतमा चाहिँ अलिकति ह्रास आएको छ होइन। मैले अहिले नै जोडेँ, तपाईँको चाहिँ भनौँ न राज्यले आफ्नो मान्छेलाई चाहिँ आफ्नो जनतालाई कहाँ कसरी सहजीकरण गर्ने भन्ने विषयमा ध्यान नपुगेको कारणले गर्दाखेरि चाहिँ यसमा अब निजी क्षेत्रबाट मात्रै सबै कुराहरू सम्भव हुँदो रहेछ होइन, राज्यको पनि सहयोग चाहिँदो रहेछ र यो दुईटाको तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ अलिकति असहज भएको छ। मैले इन्टरनेसनल मार्केटमा हेर्दाखेरि चाहिँ तपाईँको यो कृषि उत्पादनलाई चाहिँ नि दुईवटा ढङ्गबाट चाहिँ नि व्यवस्थापन गरेको देखाएको छु क्या। एउटा चाहिँ राज्यले नै कृषि उत्पादनलाई टोटल्ली खरिद गरेको छ र तपाईँको पब्लिकमा पुर्याएको छ होइन। अर्को चाहिँ तपाईँको सहकारी मोडलमा चाहिँ नि चलाएको छ। त्यसले चाहिँ सहकारी मोडलमा चलाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि ऊ पब्लिकपट्टि बढी रेस्पोन्सिबल हुन्छ क्या। उसले पब्लिकसित खरिद गरेको आफ्नो मेम्बरसित खरिद गरेको वस्तुको उचित मूल्य दिने र उसलाई चाहिँ नि सही ढङ्गले व्यवस्थापन गर्ने हिसाबले चाहिँ उसको ध्यान त्यहाँनिर जान्छ र त्यो हुनुपर्ने हो होइन।
उसको दायित्व आउँछ।
नेपालमा यो दुइटै प्र्याक्टिस भएको छैन क्या। हेर्नुहोस्, यो दुइटै प्र्याक्टिस नभएको कारणले गर्दाखेरि आज तपाईँको तरकारीका उत्पादनका कुराहरू गरौँ अथवा चाहिँ हाम्रो पशुजन्य उत्पादनका कुराहरू गरौँ, कहिले चाहिँ नि तपाईँको हामीसित वात्तै बढी उत्पादन भएको देखिन्छ, कहिले भने चाहिँ नपुगेको अवस्था हुन्छ।
अच्छा, जुनसुकै
भनेको यो हामीले वेल म्यानेज गर्न नसकेर भएको हो होइन। यसलाई अहिले चाहिँ जस्तो भने इन्डियामै हामीले सुनिरहेछौँ, आमुल त हामी सबैजनाले सुनेको कुरा, त्यो सहकारी हो, सहकारीले चलाएको संस्था हो होइन। जस्तो चाहिँ पटनाको चाहिँ सुधा डेरी भनौँ होइन, त्यो सहकारी जिल्ला हामी जस्तै जिल्ला सङ्घले चलाएको, आमुल पनि हामी जस्तै जिल्ला सङ्घले चलाएको, सुधा पनि त्यहाँको चाहिँ वैशाल पाटिलपुत्र जिल्ला सङ्घको चाहिँ संस्थाले चलाएको संस्था हो। भनेपछि त्यो प्र्याक्टिस नेपालमा नभएको हो। हेर्नुहोस्।
मैले पनि त्यही जोड्न खोजेको थिएँ कि हजुरहरूको हस्तक्षेपकारी भूमिका रहन सक्छ अथवा जिल्ला सङ्घ हो नि त, हजुरहरू आफैमा पनि एक हिसाबको नियमनकारी त नहोला, तर आफैमा व्यवस्थापन गर्न सक्ने अथवा यो जति पनि जिल्ला छ नि जिल्लाभित्रका सबै कुरालाई व्यवस्थापन गर्न सक्ने एउटा हैसियतमा त रहनुभएको हुँदा हजुरको तर्फबाट अथवा यो जिल्ला दुध उत्पादन जुन सहकारी सङ्घ छ त्यसको तर्फबाट गर्न सक्ने हस्तक्षेपकारी केही कार्यक्रम अथवा क्रियाकलापहरू हुनसक्छ होला नि, त्यो चाहिँ त्यसलाई चाहिँ कसरी लगिरहनु भएको छ?
त्यसलाई नै मध्यनजर गरेर अहिले हामीले फिडमा किसानहरूको लागत बढी आउनुमा फिड पनि एउटा कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले जिल्ला दुग्ध सहकारी सङ्घले नै दानाको उद्योग खोलिसकेर सहकारीहरूलाई नै त्यसमा सेयर हाल्न लगाएर अलमोस्ट अहिले चितवन जिल्लाभरि सबै सहकारीहरूमा हाम्रो उत्पादन पुगिसकेको स्थिति छ एउटा। र अर्को चाहिँ हामी अहिले रत्नगरमा सर्ट टर्मको लागि रत्नगरमा चाहिँ हामीले त्यहाँ एउटा सहकारी लिजमा लिएर त्यहाँबाट चाहिँ काम सुरुवात गर्ने र पछि नियरली उसमा चाहिँ यहीँ यो मङ्गलपुरको फुलबारीमा रहेको जिल्ला सहकारी सङ्घको जग्गा 2 बिघा जग्गा छ, त्यहाँबाट हामीले केही जग्गा चाहिँ सहकारी सङ्घसित लिजमा लिएर त्यहीँ बिल्डिङ बनाएर चाहिँ हाम्रो काम अगाडि गर्ने उद्योग चाहिँ त्यहाँबाट चलाएर अब हामीले बजारमा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबले योजना बनाएर गएका छौँ। र अहिले बागमती प्रदेश सरकारले अस्तिको बजेटमा पनि हामीलाई केही बजेट चाहिँ जिल्ला सङ्घलाई चाहिँ आएको छ होइन। र त्यो प्रक्रियामा अहिले हामीले चाहिँ त्यो एनालाइसिस गरेकै भएर त्यो प्रक्रियामा चाहिँ हामी जान लागिरहेका छौँ। हामी लगभग साउन पछाडि लगत्तै हामी मार्ट पनि खोल्छौँ र बिस्तारै बजार व्यवस्थापन गर्ने विषयमा हामी सबै नेपाललाई कन्ट्रोल गर्न सक्ने क्षमता त हामीसित नहोला, तैपनि एउटा शिक्षा दिने हिसाबले र चितवनलाई चाहिँ नै व्यवस्थापन गर्ने हिसाबले अहिले जिल्ला दुग्ध सहकारी सङ्घले सोचेको छ र त्यो हिसाबले काम पनि विभिन्न हाम्रो टिमहरू बनाएर टिमका साथीहरू चाहिँ लागिराख्नु भएको अवस्था चाहिँ छ।
त्यो यो जिल्लाले जसरी एउटा नमुनाको कुरा भनौँ न, नमुनाको रूपमा त आफूले आफूलाई जिल्लालाई मिल्यो नि त होइन। नेपालभरिमा एउटा चाहिँ इक्जाम्पल्स बनायो, मोडल बनायो, त्यो चाहिँ पछि अरूले पनि रेप्लिकेट गर्न सक्ने सिनेरियो बन्छ होइन। जस्तै अब हजुर आफैले चाहिँ गाईहरू पालिरहनु भएको छ अथवा वरपर जति पनि छन् त्यो सबैबाट चाहिँ अहिले मौसमी खालका चाहिँ किसानहरू निस्किन्छ भन्छ कि हामीले अहिले मैले पशुपालनको हकमा त मैले कम सुनेको छु, तर तरकारीको हकमा धेरैजना। जस्तै अब यो अघिल्लो वर्ष गोलभेडाको एकदमै राम्रो भाउ थियो, यति धेरै राम्रो कमाउनु भएको जति कृषकहरूले, त्यो भएर यो पटक गोलभेडाको भाउ चाहिँ धेरैले गर्नुभयो, तर यो पटक गोलभेडा डुब्यो होइन। र धेरै किसानहरू सम्भवतः यो पटक मौसमी तरकारीहरूबाट धेरै किसानहरू चाहिँ फस्नुभयो भनौँ कि अब उहाँहरूले भाउ पाउनु भएन। अहिले पनि लौकाको कुरा हेरौँ, घिरौँला हेरौँ भने पनि तरकारीले भाउ छैन। त्यो उहाँहरूको धेरै म इन्फर्मली कुरा गर्दा पनि उहाँहरूले के भन्नुहुन्छ यहाँ मौसमी कृषकहरू धेरै भए भन्नुहुन्छ है। भनेको अर्थ उहाँहरू जो कन्टिन्यू नआउने, अब आउन त आउने तर एकैचोटि एउटा चिज आउने, हुइममा आउने, एकैचोटि प्रोडक्सन बढाएपछि त मार्केट त बिग्रियो। त्यस्तो खालको समस्या अथवा त्यो चाहिँ पशुपालक कृषकहरूमा छ कि छैन त मौसमी कृषकहरू भनेर, कि त्यो अलिक फरक हुन्छ तरकारी?
होइन, पशुपालन गर्नलाई हजुरले भने जस्तो ठ्याक्कै यतिजना बढ्ने भन्ने कुरा चाहिँ नि अलिकति गाह्रो छ क्या। पशुपालन गर्ने भनेपछि गोठ बनाउनु पर्यो होइन, हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन।
हो, मैले यो कुरा किन जोड्न खोजेको भन्दा किनभने तपाईँहरूलाई चाहिँ त्यो कुरा अलिक सजिलो हुन्छ कि म्यानेज गर्नलाई यसरी नआउँदा भन्न खोजेको छु।
अलि धेरै किसिमको नै हामीले जोगाड गर्नुपर्ने हुन्छ होइन, त्यो अलिकति दीर्घकालीन रूपमै गर्नुपर्ने हुन्छ। आज एक महिना चाहिँ गरौँ अथवा 6 महिना गरौँ भन्दै गर्दाखेरि
अथवा यो पटक चाहिँ दुधको भाउ बढ्यो, गाई ल्याएर पालिहाल्यौँ बेचौँ भन्ने त हुँदैन नि त्यसमा होइन।
त्यो अब गरिरहेको साथीहरूले बिजनेस बढाउँदै जाने त त्यो स्वाभाविकै रहिहाल्यो होइन। र अर्को पशुपालन भने चाहिँ फेरि कस्तो भने नेपाल सरकारले अलिकति राम्रोसित एनालाइसिस नगरेको होइन। र तपाईँको नेपालमा धेरै मान्छेहरू इन्भल्भ छ त पशुपालन व्यवसायमा इन्भल्भ भएर उसले आफ्नो गुजारा चलाएर चाहिँ के अरे बाँचेको छ कि होइन। त्यो हिसाबले चाहिँ नि मान्छे कहीँबाट माइग्रेसन भएर आयो, एक दुई कट्ठा जग्गा पनि छ होइन, अब अरू के गर्ने त भन्दा पशुपालन गर्छु म भनेर त्यसलाई नै त्यो नयाँ व्यवसायलाई अगाडि बढाउने कुरो त त्यो आफ्नो ठाउँमा छ होइन। तर हजुरले भन्नुभयो जस्तो यसपालि चाहिँ दुधको मूल्य बढाएको छ, अहिलेलाई चाहिँ पालौँ अनि त्यसपछि अर्कोचोटि भन्ने त्यस्तो चाहिँ हुँदैन होइन, त्यो चाहिँ एकदमै न्यून छ होइन। तर कस्तो भने मैले बिजनेस गरिरहेको छु, राम्रै छ, बढाउन त मेरो क्षमताले सकिरहेको छ, म गर्छु नि त भन्ने हिसाबले चाहिँ नि त्यो छ। पलायन भएर जाने अवस्था पनि छ फेरि होइन। राज्यको चाहिँ एउटा नीतिको कारणले गर्दाखेरि पनि कतिपय किसानहरू चाहिँ गरिरहेको पेसा छोडेर जानुपर्ने अवस्था पनि आएको छ होइन। त्यसलाई चाहिँ मेरो चाहिँ सल्लाह के हो भनेदेखि पहिला तपाईँ आफूले म के गर्ने र कति समयको लागि गर्ने, मैले चाहिँ नि कति गर्न सक्छु भन्ने हिसाबले आफैले चाहिँ नि प्लानिङ गर्नुपर्छ क्या। अर्काको देखेर मलाई हेरेर कसैले चाहिँ के अरे बिजनेस गर्छ भने त्यो लङ टर्म जाँदैन। म मेरो त्यो व्यवसायमा इन्ट्रेस्ट कति छ, मेरो नलेज कति छ, मेरो चाहिँ नि भूगोलले मलाई साथ दिन्छ कि दिँदैन, मेरो परिवारले मलाई साथ दिन्छ कि दिँदैन, त्यो काम गर्न चाहिँ परिवार इन्ट्रेस्टेड छ कि छैन, जबकि परिवारको इन्ट्रेस्ट नै छैन, म एक्लै कसिएँ भनेदेखि चाहिँ नि त्यो सम्भावना छैन।
त्यो सम्भव छैन।
हेर्नुहोस्, परिवारलाई तपाईँ कन्भिन्स गरेर लाउनु सक्नुहुन्छ, त्यो तपाईँको क्षमताको कुरा भयो होइन।
हजुर हजुर,
हरेक कुराहरू हुन्छन् क्या बिजनेसमा चाहिँ। पहिला कुरो परिवार, आफ्नो चाहिँ इन्ट्रेस्ट, त्यसको भूगोल कस्तो छ, जग्गा जमिन, कृषि गर्नलाई त फेरि जग्गा नै चाहियो, जग्गा पानी बाटो यी सबै कुराहरू बिजुलीले चाहिँ नि मलाई साथ दिन्छ, यो चाहिँ म गर्छु भनेर जाने कुरा त्यो आफ्नो ठाउँमा छ।
चाहियो।
अब मलाई कसैले कपी गरेर चाहिँ जान्छ भनेदेखि उसलाई त्यो फेरि भूगोलले साथ नदिन सक्छ, अनि त्यसले चाहिँ नि फेरि ऊ फेल हुन्छ, फेल भएपछि यो व्यवसायप्रति नै नेगेटिभ चाहिँ नि एउटा म्यासेज बाहिर जान्छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि कपी गरेर आउँदाखेरि हजुरले भने जस्तो फेलियर हुने होइन, अर्को गरिरहेको मान्छे पनि दुर्दशा पर्ने त्यो काहीँ काहीँ चाहिँ देखिन्छ।
त्यही त मैले अब मैले मेरो मेन प्रश्न चाहिँ, मुख्य प्रश्न यसमा चाहिँ के भन्दा यदि हामीसँग त्यस्तो खालको कपी अथवा कम हुने सम्भावना छ भने यो दुधमा उत्पादन बढ्ने घट्ने जुन फ्लक्चुएसनका कुरा अथवा बजारको जुन अघिल्लो वर्ष चाहिँ बजार राम्रो हुने, दोस्रो वर्ष फेरि बजार बिग्रिने, ती कुराहरू चाहिँ के कुराले असर पार्दो रहेछ त भन्न खोजेको। उत्पादनले त त्यति धेरै असर कम पार्ने हो नि त, किनभने झ्याप्पै एकैचोटि मौसमी कृषकहरू, मौसमी पशुपालक त कमाउने भए, त्यो हिसाबले गर्दा कुन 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 बजारलाई असर पार्ने कुन कुन चाहिँ फ्याक्टरहरू छन् होला जसले चाहिँ अहिले हामीले जुन बजारको कुरा गरिरहेको छौँ नि त्यो कुराहरू छ। किनभने हामीसँग उत्पादन त जति पनि छ तर त्यो बजारमा राम्रोसँग पुगिरहेको छैन भने कुन कुन चिजहरूले बढी असर पार्छ होला भन्ने चाहिँ मलाई अलिकति त्यो
त्यसलाई चाहिँ यस्तो हो कि पहिलो कुरो राज्यसित तथ्याङ्क हुनुपर्छ, कति हो त नि चितवनमा होइन, बढ्यो भने सम्भावना कति हो त नि होइन। राज्य त तथ्याङ्क परक भएर जानु पऱ्यो नि होइन।
एकदम एकदम
आज किन यो उतार चढाव आइरहेछ? जस्तो आज तपाईँको काठमाडौँको जनसङ्ख्यालाई हेर्नुहुन्छ भने 60-70 लाख जनसङ्ख्या छ होइन, दैनिक त्यहाँ 7 देखि 8 लाख लिटर दुध खपत भइरहेछ होइन। नेपालको मेजर जिल्लाको दुध उत्पादनलाई हेर्नुहुन्छ भने त्यहाँ 8-9 लाख लिटर छ त्यहाँ जाने भनेको होइन। फेरि पनि हाम्रो दुधको पैसा आएको छैन, के हो त नि यो भन्दाखेरि हामी कतैबाट कुनै चिज लिएर आइरहेका छौँ, त्यसले स्थानीय बजारलाई असर गरिरहेको छ। त्यसलाई हेर्ने भनेको त राष्ट्रले हो होइन। अन्तबाट आएको चिज कुन क्वालिटीको छ, उपभोक्ताले के खाइरहेछ होइन, त्यो बजारमा कसरी गइरहेछ होइन। चिज त गएको छ त नि होइन, टमाटर नै गयो होला, कति विषादी प्रयोग गरेको गएको छ र कति कस्तो गइरहेछ भने त्यसलाई त राज्यले हेर्ने होला नि त होइन। आज हामीले सरसर्ती हेर्दाखेरि काठमाडौँमा 7 देखि 8 लाख लिटर दुध दैनिक खपत भइरहेछ। त्यो तपाईँको चाहिँ चितवनमा हेर्नुहुन्छ भने 1.5 लाख लिटर दुध हामी बेच्छौँ, मकवानपुरले 50,000 बेच्छ 2 लाख भयो, काभ्रेले 1.5 लाख बेच्छ 3.5 लाख भयो होइन। तपाईँको गैँडाकोट यता नवलपरासीले 50,000 बेच्छ 4 लाख लिटर भयो, ललितपुरले 50,000 बेच्छ 4.5 लाख भयो होइन। यसरी नै चाहिँ तपाईँको रूपन्देही र अरू जिल्लाको हेर्ने हो भनेदेखि 7-8 लाख लिटर दुध हामी बेच्छौँ। अरू जिल्लाको सिन्धुलीको 12,000 छ, उसले त्यहीँ खाएर सक्छ, अलिअलि बाहिर आउने त्यो समुद्रमा 10-8 हजार लिटरको हिसाबै भएन।
हिसाब भएन।
गोर्खाको पनि त्यही नै हो, तनहुँको पनि त्यही नै हो, धादिङको पनि त्यही हो, 10-8 हजार लिटरका दुधहरू हुन्। तर मेजर दुध उत्पादन हुने भने त मकवानपुर, ललितपुर, चितवन, काभ्रे, रूपन्देही होइन, परासी यिनै हुन् होइन।
चितवन।
यहाँको दुध कति हो त भन्दा 8-9 लाख लिटर दुध हो। 8-9 लाख लिटर दुध एक्लो काठमाडौँले खाइरहेछ भनेपछि अरू बजारको दुध चाहिँ कहाँबाट आइरहेछ त? स्वाभाविक रूपमा थाहा छ हामीलाई होइन। अहिले त झन् कस्तो भइरहेछ भने पारी गाउँको दुध लिएर आउने, सर्लाहीमा चाहिँ एउटा चिलिङ सेन्टर खोल्ने, उता ल्याउने, यता खन्याउने, नेपालको चलानी काट्ने, भित्र्याउने होइन। त्यो गर्दै गर्दाखेरि कुन क्वालिटीको दुध हामीले नेपालमा भित्रै राखेका छौँ, कुन क्वालिटीको चाहिँ चिज वस्तुहरू चाहिँ हाम्रो उपभोक्ताले खाइरहेछन्, त्यसलाई नियन्त्रण गर्ने काम त राज्यको हो नि त। यता सेना पुलिस दुनियाँ चाहिँ बोर्डर लाइनमा बसिरहेछन्, खुल्याम उनीहरूले वस्तु लिएर आइरहेछन्। आज नेपाल सरकारले चाहिँ यो चिजलाई चाहिँ हामीले ब्यान गरेका छौँ है भनेको चिज चाहिँ हाम्रो सुपर मार्केट र बिग मार्केटहरूमा चाहिँ बकाइदा चाहिँ सेल भइराखेका छन्।
छ्याप छ्याप।
त्यसलाई हेर्ने कुरा हेर्नुपर्ने होला। अर्को कुरा चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालयले चाहिँ यहाँको बजारमा भएको चाहिँ वस्तुको क्वालिटी हेर्नुपर्ने होला। यो चिजलाई चाहिँ हामीले छाडा छोडिदिएको कारणले गर्दाखेरि आज तपाईँ दुधको मात्रै नभइकन हेर्नुहोस्, माछा मासु, हाम्रो चाहिँ धान चामलका कुराहरू, तरकारीका कुराहरू जम्मै किसानहरू अलपत्र परेको कारण एउटै मात्रै हो, राज्यसित तथ्याङ्क छैन, हामीसित खाने मान्छे कति छ, उत्पादन कति भएको छ, उत्पादन बढी भएको छ भने त उत्पादन लागतलाई न्यूनीकरण गरेर बेचे भएको त होइन। त्यो खोइ त हाम्रो प्लानिङ खोइ क्या, अहिलेकै बजेट भएको छ भने हामी यति धान बढाउँछौँ, यति दुध बढाउँछौँ होइन। हामीले चाहिँ नि यसपालिको वर्षमा दुध कति हुन्छ त्यसलाई चाहिँ नि हामी कहाँ कहाँ व्यवस्थापन गर्ने भने हाम्रो बजेटमा छ त छैन नि त। उत्पादनमा यति गर्ने भनेर भन्ने छ, उत्पादन त होला क्या, भइरहेछ, राज्यले मजाले उत्पादनमा लगानी गरिरहेको छ।
हो।
बजार व्यवस्थापन हामी यसरी गर्छौँ, यति लाख लिटर दुध चाहिँ हामीलाई बढी हुन्छ, त्यसलाई चाहिँ हामी एसएमपी बनाएर राख्छौँ कि यहीँ खपत गर्छौँ कि बाहिर बेच्छौँ भन्ने किसिमको प्लानिङ कहाँ छ त नि होइन। उसले नगर्दिएको कारणले गर्दाखेरि राज्यको प्लानिङ त एउटा न त जिल्ला दुग्ध सहकारी सङ्घले गर्न सक्छ या त एउटा किसानले गर्न सक्छ, त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। र त्यो नि भएन। ल मानिलिउँ एउटा महानगर अथवा एउटा पालिकाले मेरो पालिकामा यति लिटर दुध उत्पादन हुन्छ, यति चाहिँ बाहिर बेचिन्छ, यति चाहिँ यहाँ खाइन्छ होइन, र त्यो दुध बेचेर मेरो चाहिँ पालिकामा यति पैसा भित्रिन्छ भन्ने कसैको रेकर्डमा छ?
हजुर।
छैन नि। यो त हामी त अन्धाधुन्द गरिरहेछौँ। हामीलाई बाटो कहाँ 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 चाहिँ लगानीका कुराहरू आउँछन् होइन, ती चाहिने कुराहरू ती हामीलाई पनि बाटो त चाहिन्छ।
चाहिन्छ।
तर पनि पहिला भने त दुनियाँमा शान्ति सुरक्षा भन्दा पनि पहिला त खाद्य सुरक्षा अप्नाउनु पर्ने होला नि त होइन।
एकदम एकदम एकदम।
त्यो भएर अहिले राज्यले तथ्याङ्क लिनु पर्थ्यो, तथ्याङ्क छैन होइन, किसानको तथ्याङ्क छैन, यहाँका पशुवस्तुको रियल तथ्याङ्क छैन, यहाँको उत्पादनको तथ्याङ्क छैन होइन।
हजुरको तथ्याङ्क छैन।
अनि त्यसपछि मेजर अर्को कुरा भनेको तपाईँहरू जस्तो डक्टरहरूको तथ्याङ्क छैन, कसले कहाँ कति काम गरिरहेछ कसलाई थाहा छ त होइन। कतिजना चितवनमा कतिवटा गाई छ, कतिजना डाक्टर चाहिने त्यहाँ त्यति छै छैन छ त हामीसित
छैन छैन, त्यो डेटाहरू कम छ, कमजोर छ, भएका डेटाहरू पनि कमजोर छन् भनौँ न।
होइन। हामीले होइन चितवनमा त यस्तो छ भने अरू जिल्लाको हालत के होला होइन। अहिले मलाई मेरो फार्ममा एउटा डक्टर चाहियो भने मैले कति दुःख गर्नुपर्छ ल्याउनको लागि भने अरू जिल्लाको हालत के होला होइन। मैले सजिलै डाक्टर पाउने ठाउँ कहाँ होला होइन। भनेपछि यी विभिन्न किसिमका फ्याक्टरहरूले गर्दाखेरि चाहिँ तपाईँको उत्पादन बजारदेखि लिएर सबै यो किसानहरू बिचमै छोडेर चाहिँ आफ्ना लगानीहरू छोडेर बाहिर चाहिँ भौतारिनु पर्ने होइन। यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या छ। तर पनि फेरि यो छँदै गर्दाखेरि फेरि हामी यहाँ निराशै भएर चाहिँ फेरि फड्कारेर जाने कुरो पनि होइन कि फेरि।
होइन होइन।
अब यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने होइन। अहिले जिल्ला दुग्ध सहकारी सङ्घले हामी हेफरसित चाहिँ मिलेर के काम गर्न खोजिरहेछौँ भने हामी यो आर्थिक वर्षमा हामीले 50वटा चाहिँ 2 दिनको चाहिँ तालिम चलायौँ, लागत कम गर्ने हिसाबले जलवायु परिवर्तनले पार्ने असरलाई चाहिँ कसरी हामीले म्यानेज गरेर जाने भन्ने विषय। र कमिङ इयर हाम्रो साउन पछाडि 150वटा ट्रेनिङ छ 2-2 दिनको।
र हाम्रो प्लानिङ भनेको चाहिँ चितवनमा 5000 किसानलाई चाहिँ एउटा रिसोर्स फार्मर्सको रूपमा चाहिँ डेभलप गर्ने र उहाँहरूलाई कपी गरेर फेरि अरू साथीहरू बन्नुहुन्छ भन्ने हिसाबले यसपालि अब कमिङ इयरलाई टोटालिटीमा हामीले 5000 किसानलाई चाहिँ नमुना फार्मर्सको रूपमा चाहिँ नि बनाउने भनेर हाम्रो प्रोजेक्ट छ होइन। त्यस्तै मार्टहरू सञ्चालन गर्ने, किसानहरूले उत्पादन गरेको दुध तथा दुग्धजन्य पदार्थहरूलाई व्यवस्थापन गरेर जाने भन्ने त्यो छ। र किसानहरूसित पनि मेरो आग्रह चाहिँ के हो भने तपाईँले जे गर्नुहुन्छ त्यसमा चाहिँ पढ्नुपर्छ। पढ्ने भने कलेजै गएर पढ्नुपर्ने होइन, तपाईँ गोठमा गएर पढ्नुहोस् होइन।
होइन,
तपाईँले गाई पाल्नु भएको छ भने पहिला मैले कतिवटा गाई पालेको छु, त्यो गाईले वर्ष दिनमा कति घाँस खान्छ होइन, त्यो घाँस चाहिँ मैले कति लगाउने भनेर पहिला त्यसको म्यानेज गर्नुहोस् न होइन।
लगानी कति,
तपाईँले गाई 20वटा पाल्नु भएको छ, परालको ट्रक कहिले आउँछ भनेर चोका कुरेर बसेर तपाईँ कहिले पनि पास हुनुहुन्न क्या। हेर्नुहोस्, पहिला तपाईँले मैले कतिवटा गाई पालेको छु, मैले कति घाँस लगाउनु पर्छ भनेर घाँस लगाउनु पर्यो होइन।
एकदम।
आज मैले देखिरहेको छु, म धेरै फार्महरूमा पुग्छु भने कि होइन, हामी गाईलाई 2 चोटि पानी खुवाउँछौँ अथवा 3 चोटि पानी खुवाउँछौँ क्या। गाईलाई भैँसीले 2 चोटि मात्रै तिर्खा लाग्छ त लाग्दैन नि त, उसलाई त जति बेला पनि तिर्खा लाग्छ नि त। उसले चाहेको बेलामा पानी खान पाएको छैन, अनि हामी चाहिँ बाल्टीभरि दुध खोजिरहेको छौँ क्या होइन। भनेपछि सिम्पल सिम्पल कुराहरू क्या होइन।
सामान्य कुराहरू पनि।
हाम्रो गाई गोठ पखालेको पानी होइन, त्यो घाँसबारीमा हालिदियो भने त त्यसलाई त अमृत हुन्छ नि त, कस्तो राम्रो घाँस आउँछ होइन। त्यही पानी खेर गएर उतापट्टि आल भएर बसिरहेछ, अनि त्यहाँ मान्छे लड्यो भने उसलाई 3जनाले उठाउनुपर्छ होइन। अनि त्यो त मोहर हो नि त, त्यो त पैसो हो नि त। त्यसलाई चाहिँ हामीले बारीमा पुर्याइदियो भनेदेखि सिँचाइ पनि हुन्छ, मल पनि हुन्छ, अनि हामीले चाहिँ अरू गोबरलाई छुट्टै ठाउँमा हामीले स्टोरेज गरेर राख्यो भने त्यो बिक्री हुन्छ, त्यसबाट चाहिँ उसलाई फाइदा हुन्छ। भनेपछि तपाईँले पशुपालन व्यवसाय गर्दै गर्दाखेरि न्यूनतम के के गर्ने हो त, मैले न्यूनतम पूर्वाधारहरू के के तयार गरेपछि अनि म चाहिँ नि यो काम गर्न सक्छु भन्ने हिसाबले चाहिँ हामीले पहिला प्लानिङ गरेर मात्रै काम गर्नुपर्छ। यो व्यवसाय किसानको लागि मात्रै होइन, व्यवसाय भन्ने दुईवटा पाल्ने नि व्यवसाय हुन्छ, 100वटा पाल्ने नि व्यवसाय हुन्छ। दुईवटा पाल्दा नि तपाईँ पास हुनु पऱ्यो होइन। मैले त दुईवटा पाले हो जे गरे नि हुन्छ भनेर होइन नि त होइन। अहिले तपाईँ गाईलाई भनौँ फार्ममा एउटा अटोमेटिक वाटर ड्रिङ्कर जोड्यो भने गाईले आफैले पानी खान्छ, किन ताउलो बोकेर जानु पऱ्यो त्यहाँ होइन।
परेन।
भनेपछि सिम्पल मैले गाई पाल्दै गर्दा, भैँसी पाल्दै गर्दाखेरि मैले के के कुराहरूमा मैले गोठ कस्तो बनाउने होइन, गाईलाई चाहिँ माटामा बस्दा बालुवामा बस्दा राम्रो हुन्छ, त्यो सिमेन्ट र रडमा चाहिँ करोडौँ रुपियाँ किन खर्च गर्नु परेको छ, फेसिलिटेड बनाउने हो, उसलाई इजी बनाउने हो होइन। तर त्यो अनुत्पादक ठाउँमा हामी धेरै पैसा खर्च गर्नु पनि हुन्न क्या होइन। र अलिकति नबुझिकन गाईको जात चिनेको छैनौँ हामीले, उसको चाहिँ हिस्ट्री बुझेको छैनौँ, त्यतिकै चाहिँ 2 लाख 1.5 लाखसम्म हामी गाईलाई मूल्य पनि हाल्ने गर्छौँ क्या। त्यसले पनि के गर्छ त भन्दा मान्छेलाई 4-6 महिनापछि फेरि विरक्त लाग्ने बनाइदिन्छ क्या होइन।
पुनः त्यत्रो खर्च गरेर ल्यायो होइन, उत्पादन छैन।
त्यो भएको कारणले गर्दाखेरि म चाहिँ तपाईँको मेरो आफ्नो एक्सपिरियन्सले चाहिँ के भन्छ भनेदेखि तपाईँ जे गर्न सकिन्छ यहाँ सम्भावना छ होइन। मैले मेरै फार्ममा अहिले भने मासिक केही नभए 5 लाखको दुध बेचिरहेको छु मेरै फार्मबाट, 4जना मान्छेले रोजगार पनि पाइरहेछ। मेरो फार्ममा हुनुहुन्छ भने मैले परालको प्रयोगै गर्दिनँ, 4 बिघा जग्गा घाँस लगाएको छु, घाँस बिक्री पनि गर्छु, बेर्ना पनि बिक्री हुन्छ, त्यही बारीबाट घाँस पनि खाइरहेको छ होइन। भनेपछि तपाईँको मैले खर्च चाहिँ कहाँ कहाँ लगानी गरेँ भने, कहाँ कहाँ चाहिँ मैले म्यानेज गरेँ भने चाहिँ मेरो खर्च घट्छ, उत्पादन बढ्छ र म चाहिँ सेफ हुन्छु भन्ने हिसाबले चाहिँ पहिला किसानले सोच्न जरुरी छ। हेर्नुहोस्, यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर, रिस्क बिजनेसै हो कि। हेर्नुहोस्, यो सास भएको चिज होइन, त्यसमा पनि गाई त बिहान 10 लिटर दुध हो, बेलुका थुनेलो भएर दुध कति पनि नआउँछ, तर खाना चाहिँ उसले खान्छ होइन। त्यसलाई उतिखेरै चाहिँ हामीले साइड लाउन सक्ने अवस्था पनि हुँदैन होइन। यो अलिकति रिस्क पनि छ, हुँदा हुँदै पनि फेरि मान्छे बाँच्नलाई त्यो नगरिकन पनि फेरि हुँदैन, मान्छे बाँच्नको लागि कृषि त गर्नै पर्छ, फेरि जति घाटा लाग्यो नि गर्नुपर्छ। भनेपछि यसलाई हामीले नगरिकन पनि भएको छैन, गर्न पनि मेरो व्यक्तिगत हिसाबले पनि गर्नुपर्ने छ, परिवारको लागि पनि गर्नुपर्ने छ, समाजको लागि पनि गर्नुपर्ने छ, गर्नै पर्छ। गर्दाखेरि चाहिँ यसलाई कसरी वेल म्यानेज गरेर काम गर्ने भन्ने विषयमा सिक्नै पर्छ। अब हामी चाहिँ कहाँ चाहिँ कस्तो ट्रेन बस्दियो भने अब हामी कहीँ तालिम भनेर चाहिँ बोलाउँछौँ, भत्ता छै छैन भनेर पहिला क्वेसन आउँछ होइन। हामी प्रत्येक छाकमा एउटा गाईबाट केही नभने 1 लिटर दुध कम रिसिभ गरिरहेछौँ होइन। फ्याट एसएनएफ त्यसरी नै कम परिरहेको छ। तर हामी चाहिँ सर्ट टर्मको लागि एकछिनको 200-400को हामी त्यो के भयो त भन्दाखेरि हामी जस्तो सङ्घ संस्थाले पनि उहाँहरूलाई अलिकति राम्रोसित टिच गर्न नसकेका हो कि होइन, र सम्बन्धित संस्थाहरूले पनि उहाँहरूलाई चाहिँ हामीले र चाहिँ राम्रो गाइडलाइन गर्न नसकेका हो कि, उहाँहरूको दोष भन्दिनँ क्या म चाहिँ होइन। यो चाहिँ कस्तो गभर्मेन्ट सेक्टरबाट पनि हामीले त्यसरी नै बुझाउनुपर्छ क्या। गभर्मेन्टले पनि त्यो सिकायो नि त, त्यहाँ एकछिन जाँदाखेरि यति दियो अनि त्यसपछि त्यो ट्रेन बसेको होइन।
यति आउँछ, सजिलो पैसा भयो भनौँ न एक हिसाबले।
भनेपछि त हामी त बच्चालाई स्कुल पढाउँदाखेरि पढ्न पठाउँदाखेरि त पैसा दिएर पठाइराखौँ नि होइन। म पनि त्यहाँ पढ्न जाँदाखेरि मैले त केही सिकेर आउने हो, मेरो बिजनेसलाई सपोर्ट हुने हो होइन। म चाहिँ त्यहाँ गएर बरु के चाहिँ सिक्छु, के चाहिँ सिक्ने भन्ने किसिमको उद्देश्य राख्नुपर्छ। र यसलाई गभर्मेन्टको हिसाब, गभर्मेन्टले पनि तपाईँको चाहिँ नि एउटा भनौँ न सेड्युल नै बनाएर, पाठ्यक्रम नै बनाएर हामीले यो मापदण्ड भयो भने चाहिँ यसलाई किसान भन्नुपर्छ, यसलाई किसान बनाउनुपर्छ। मापदण्ड नगरी पुरा नगरिकन तपाईँले किसान बनाउनु भयो भने के हुन्छ भने राज्यले लगानी गरेको पैसा नि त मिसयुज भयो नि त, ऊ फेल हुन्छ स्वाभाविक हो। अनि ऊ फेल हुने बित्तिकै त राज्यको पैसा त दोहन भयो नि त त्यहाँनिर, होइन। त्यो भएर राज्यले पनि न्यूनतम मापदण्ड बनाएर कस्तो किसान बनाउने हो त नि हामीले, होइन। ऊ त्यहाँबाट निराश हुन नपरोस्, एक डाडो दुध चाहिँ मजाले आफ्नो भाँडाबाट निकालेर खान सकोस् उसले दुःख गरिसकेपछि। त्यो बनाउनको लागि राज्यले एउटा न्यूनतम मापदण्ड चाहिँ प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, लगानी गरेको छ नगरे होइन, होइन, तर लगानी कस्तो भइदियो त भन्दाखेरि किसानको आवश्यकता भन्दा अलि दूर भयो क्या। उसलाई के चाहिरहेछ, होइन। हामी घाँस लगा भनेर भनिरहेछौँ, होइन, घाँस लगा घाँस खुवाउनुपर्छ भने कुन उमेरमा घाँस काट्ने नि सिकाएनौँ, कस्तो खालको घाँस काट्ने र खुवाउने पनि सिकाएनौँ, होइन। अनि हामी कस्ट कन्ट्रोल गर्नलाई बहुवर्षिक घाँस लगाउनुपर्छ भनेको छौँ, राज्यले चाहिँ फेरि सिजनल घाँस पनि बाँडिरहेको छ क्या, होइन। यो चाहिँ कस्तो भने यो गभर्मेन्ट सेक्टरका साथीहरूलाई सुन्दाखेरि अलिकति ननिको लाग्न सक्छ, तर बजेट र कार्यक्रमका शीर्षकहरू अलिकति उहाँहरू केन्द्रित पनि छ क्या। हेर्नुहोस्, त्यो चाहिँ उहाँहरू चाहिँ के भन्दा किसानप्रति अलिकति समर्पित हुनैपर्छ क्या। तपाईँले जागिर खाइरहँदाखेरि सोसियल पनि हो क्या, हेर्नुहोस्, त्यसको पनि आफ्नै धर्म र मर्म छ नि त। हामी जुन ठाउँमा बस्छौँ त्यसको छुट्टै एउटा धर्म, उसको चाहिँ पोस्टको मर्म छ क्या, होइन। त्यसलाई चाहिँ नबुझ्दाखेरि चाहिँ अलिकति काहीँ हामीले चाहिँ नि राज्यले लगानी गरेको चिजबाट चाहिँ हामीले बढी आउटपुट लिन नसकेका हो कि, होइन। जस्तो गत वर्ष हामीले एउटा शीर्षकमा गरेका थियौँ भने अहिले त्यही शीर्षक राख्नु पर्दैन नि त।
त्यो काम भइसक्यो भने सर।
र अहिले हामीले जहाँसुकै पनि, होइन, जहाँसुकै पनि एउटा चाहिँ म आज यहाँ तपाईँहरूले बोलाउँदाखेरि चाहिँ एकदमै खुसी छु, किनभने यहाँकै प्रडक्ट चाहिँ फेरि भोलि गभर्मेन्ट पनि जाने हो क्या, होइन, प्राइभेट सेक्टरमा पनि गभर्मेन्ट पनि जाने हो। र जाँदै गर्दाखेरि यहाँबाट नै एउटा चाहिँ कस्तो हुनु पऱ्यो भनेर भन्नुहुन्छ भने नि, यो कृषि पेसा भन्ने चाहिँ दुईवटा चिजलाई थाहा हुन्छ कि गर्ने मान्छेलाई थाहा हुन्छ कि पढ्ने मान्छेलाई थाहा हुन्छ क्या, यो कस्तो हो भन्ने कुरा। अब त्यो पढेको मान्छेलाई पनि बुझाउनु पऱ्यो भने चाहिँ समस्या हुन्छ क्या, हेर्नुहोस्। र अहिले हामीले सबैसित मागेको चिज के हो त भन्दा उत्पादन बेसमा अनुदान दिनुहोस्, प्रति लिटर अनुदानको प्र्याक्टिस भएको छ। कसले कति गोलभेडा उत्पादन गर्यो गोलभेडालाई चाहिँ मापन गर्नुहोस्, कसले कति धान उत्पादन गर्यो धानलाई चाहिँ मापन गर्नुहोस्, उत्पादन बेसमा अनुदान दिउँ, सिद्धि त गयो नि, होइन। अनि त्यसपछि उसलाई चाहिँ कत्रो मेसिन चाहिन्छ, कत्रो टनेल चाहिन्छ, के चाहिन्छ, त्यो त उसले खरिद गरिहाल्छ नि, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति म्याच भइरहेको छैन क्या किसानको आवश्यकता र सरकारको लगानी कामहरू, होइन, यो चाहिँ मिलेको छैन क्या।
र सरकारको कोसिस कामहरू भनौँ, काम लगानी भनौँ, तिनीहरू चाहिँ एक ठाउँ मिलेको छ।
यसलाई मिलाउनको लागि गभर्मेन्ट सेक्टरबाट बाई हट आउनुपर्छ। साँच्चीकै हामी किसानकै लागि आएको, शपथ खाएको, होइन, र यो चाहिँ हामीले उनीहरूको लागि लिएर आएको, हामी त्यही नै गर्नुपर्छ भनेर चाहिँ नि बुझ्नुपर्छ क्या, होइन। अहिले चाहिँ नि हामीले त्यो नबुझिदिँदाखेरि चाहिँ खेर गयो।
अलिक समस्याहरू भइरहेको।
राज्यले देख्दाखेरि एकदम ह्युज एमाउन्ट चाहिँ
मैले लगानी गरे जस्तो देखिने, तर किसानले पनि त्यो चाहिँ राम्रोसँग नपाउने भनौँ, अथवा त आउटपुट आएन, प्रोडक्टिभ गर्ने
देखिएको छ, त्यो आउटपुट आएको छैन क्या। अनि आउटपुट नआएपछि के भन्छ त फेरि विभिन्न तथ्याङ्कले के भन्छ त भन्दा राज्यले कृषिमा लगानी गरेको चिज चाहिँ मिसयुज भयो भनेर भन्छ।
मिसयुज भयो।
अनि त्यो मिसयुज बनाउने पोलिसी त फेरि उसैले बनायो नि त, किसानले बनाइदिए पोलिसी त होइन।
होइन,
आज कुनै कार्यविधि बनाउने बेलामा किसानलाई त बोलाएको छैन, गभर्मेन्ट सेक्टरबाटै बनाएको छ।
अब छैन,
गभर्मेन्ट सेक्टरबाट बनाएको पोलिसीले मिसयुज भयो भने त त्यो त गभर्मेन्टले गर्यो नि त,
त्यो गभर्मेन्टकै रेस्पोन्सिबिलिटी भयो नि त।
होइन, गभर्मेन्टले गर्यो नि त। भनेपछि त के हो त नि मिसयुज नहुने, समीक्षा गरौँ न त।
गरेर गभर्मेन्ट अर्को त्यो खालको पोलिसी बन्नु पऱ्यो।
हामी झोले किसान पनि भनिरहेछौँ, अनि उत्पादनको आधारमा दिनु हो नि त भन्दा पनि दिएको छैनौँ, होइन। भनेपछि त
त्यहाँ केही न केही त मिलेको छैन।
छ त त्यहाँ। अब यो भन्यो भने भन्न त हरेक फोरममा रिसायो नि, अब के गर्नु त एकछिनलाई भनेर भनिएको पनि छ, नभने पनि होइन। तर फेरि हामी गत वर्षको अस्ति भर्खर बजेट बनाउँदाखेरि प्रदेशमा गएर पनि कुरा गरियो, यो पोलिसी चाहिँ ठिक छैन है, यसलाई चाहिँ करेक्सन गरेर जानुपर्छ है भनेर भनियो। तर त्यहाँ एउटा अक्षर पनि चेन्ज हुने अवस्था पनि छैन क्या, हेर्नुहोस्। भनेपछि हामी चेन्ज गर्न चाहेको हो भने त सम्भावना छ, होइन। र अलिकति डरलाग्दो चिज के हो त भनेर भन्नुहुन्छ भने अहिले आज बिहान मैले 4 जना कामदार खोज्दाखेरि मान्छे पाइनँ कि,
है, अहिले अवस्था त्यो छ।
अवस्था त्यो छ, होइन। हामी यहाँ काम गर्ने मान्छे पाइरहेको छैनौँ, 12 कक्षा पढेका मान्छे अब यहाँ नबस्नेवाला छ, होइन। भेटनेरी डक्टर भएर यहाँ अधिकृतमा उसमा नाम निकालेका साथीहरू पनि यहाँ छोडेर बाहिर गइरहनु भएको छ, होइन। यो चाहिँ हाम्रो लागि चाहिँ नि एउटा अलिकति अप्ठ्यारो विषयवस्तु बन्दै गइरहेको छ। र फेरि म यसलाई त्यति धेरै ऊ पनि मान्दिनँ, किनभने हिजो बाटो, बिजुली, चिठी पत्र, फोन केही पनि नहुँदाखेरि पनि चाहिँ के अरे मेरै हजुरबा पनि गोर्खामा भए मान्छे बर्मामा गएर जाइरहनु भएको थियो भने अपर्च्युनिटीको खोजी त मान्छेले गर्छ होइन।
हो जसले पनि गर्छ,
तर यहीँ भएको मान्छेले गरेन, समस्या चाहिँ त्यहाँनिर हो क्या। जानलाई जानु नै ठुलो कुरो भएन होइन।
भएका मान्छे पनि छन् नि त,
भएका मान्छेले पनि काम चाहिँ नगरेन क्या,
गएन अथवा गर्नेहरूलाई पनि पोलिसीले त्यति धेरै सपोर्ट गरेन भनौँ गरेन त्यो हिसाबले
त्यति सपोर्ट नगरेको कारणले गर्दाखेरि होइन। त्यहाँ चाहिँ अलिकति काम गर्ने मान्छेको रेस्पेक्ट छैन हेर्नुहोस् होइन।
नेपालमा अझै पनि
काम गरेका मान्छेको त रेस्पेक्ट हुनु पऱ्यो नि त होइन। त्यो एउटा रेस्पेक्ट नभएको कारणले गर्दाखेरि पनि मान्छे यहाँ बस्न रुचाइरहेको छैन होइन,
अथवा बसेकाहरूलाई पनि त्यो लेभलको मोटिभेसन छैन भनौँ न है, त्यो हिसाबको कुरा हो।
त्यो छैन होइन। तर यो जाँदैमा सिद्धिगयो भन्ने कुरा त छैन होइन।
त छ आइरहेको छ काम गर्नु
अरू देशका मान्छे नि हामी कहाँ त आछन् नि त होइन। तर अहिले यहाँ चाहिँ कस्तो भने मान्छेलाई मोटिभेट गर्नलाई मैले 400 लिटर दुध बेचिरहेको छु, मैले राम्रो बजार पाएँ भने त 800 बनाउनलाई त मलाई त समस्या विषय भएन नि त होइन।
भएन। हो
अर्को मान्छेले अर्को गर्थ्यो होला होइन। तर यहीँ भएको मान्छेलाई पनि राज्यले जसरी समेट्न पर्थ्यो, उसको समस्यालाई जसरी चेन्ज गर्न पर्थ्यो त्यो गरेन। पैसा खर्च नगरे पनि छैन, खर्च पनि गरेको छ, मेन पावर पनि त्यत्तिकै लगाएको छ, तर सही ठाउँमा लगानी नभएको कारणले गर्दाखेरि राज्यले आउटपुट लिन सकेन, जनताहरू निराश हुनुपर्ने अवस्था आएको छ।
सही ठाउँमा लगानी भयो
अब यसलाई चाहिँ तपाईँ हामी जस्तो मान्छेहरूले करेक्सन गर्ने हो हेर्नुहोस् होइन।
कुनै न कुनै रूपमा गएर
हामीले चाहिँ यसलाई चाहिँ ती मान्छेहरूलाई मोटिभेट गर्ने कुरा, आफूले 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 दिने प्रस्तुतिहरूमा होइन, के के गर्यो भने हुने हो त नि होइन भनेर त्यो समाजलाई, त्यो व्यक्तिलाई चाहिँ मोटिभेसन गरेर हामी जस्तो सङ्घ संस्थाहरूले एक्टिभिटिजहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ होइन। यो हुँदैन छैन अनि बिहानभरि चाहिँ दिनभरि चोकामा बसेर गोटी हान्ने छैन भनेर त भएन नि त, काम त गर्नु पऱ्यो नि त। अहिले चाहिँ दिनभरि काम गऱ्यो भने 1000 रुपियाँ पाइहाल्छ होइन, मासु भात खानलाई पुग्छ त उसलाई होइन होइन।
त्यो स्थिति छ है।
त्यो भएर कामलाई रेस्पेक्ट गर्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ। त्यो नभएको कारणले गर्दाखेरि युवाहरू पलायन भएर जानुको कारण चाहिँ त्यो एउटा पनि हो कि
त्यही त। अब यो कुराहरू गरेर त मैले अलिक प्रविधिको कुरा पनि गरौँ। यो पशुपालनमा छ विशेष गरेर गाई भनौँ न हजुरले गरेर अहिले कस्तो कस्तो प्रविधिहरू छन्, कुन नेपालमा कस्तो कस्तोसम्म प्रविधिहरू भित्रेको छ, अथवा तपाईँ आफूले आफ्नो गोठमा कस्तो प्रविधि छ, चितवनमा के छ, नेपालमा के छ, कस्तो खालको छ यो चिजलाई अलिकति
होइन। मैले अब जस्तो भन्दा मैले अब म धेरै अरू कन्ट्रीहरू त म गएको छैन होइन, इन्डियामै हेर्दा होइन, नेपालमै हेर्दाखेरि अब जस्तो भन्दा मिल्किङ मेसिनका प्रयोगहरू, मिल्किङ पार्लरका चाहिँ कुराहरू भए होइन, क्लिनिङ गर्ने कुराहरू भए होइन, यी मेसिनहरू, अटोमेटिक वाटर ड्रिङ्करहरू आए, मलमूत्र व्यवस्थापन गर्ने कुराहरू, यी चाहिँ धेरै राम्रो एउटा तीव्रतर रूपमा चितवनमा विकास भइसकेको स्थिति छ होइन।
नेपालमा कुन लेभलसम्मको प्रविधि?
त्यसलाई हामीले सानो लगानी गऱ्यौँ भने पनि वेल म्यानेज गर्न सक्ने अवस्था छ, नभएको चाहिँ छैन। अलिकति हामीमा पनि अलिकति चेन्ज हुनलाई चाहिँ एउटा हिँडिरहेको बाटोबाट अर्को बाटोमा जानलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ होइन किसानहरूमा पनि, त्यो भएर मात्रै हो होइन। नत्र भने चाहिँ जसरी एउटा डेभलप हुनुपर्ने थियो। अलि अगाडि मेरो फार्ममा चाहिँ विदेशी एकजना नागरिक आएर हेर्नुभएको थियो, मैले सबैमा चाहिँ अटोमेटिक वाटर ड्रिङ्कर राखेको भएर अनि उहाँले भन्नुभएको थियो कि ए यो त हाम्रो देशमा 25-30 वर्ष पहिला थियो भनेर भन्नुभएको थियो होइन। अब विदेशतिर त रोबोटै प्रयोग गर्न थालिसक्यो, त्यहाँ पनि मेन पावर कमी हुन्छ, मान्छे पाइँदैन। उहाँले मसित भन्नुहुन्थ्यो ए मान्छे पाइँदैन, त्योभन्दा दुईवटा रोबोट हालिदियो उसैले काम गर्छ भनेर भन्नुहुन्थ्यो। अनि कति पर्छ रोबोटलाई भनेको एउटालाई 1 करोड पर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो जम्मै जोड्यो भने 1 करोड छैन फेरि होइन। त्यो पनि बिस्तारै चेन्ज होला, तर एकदमै छिटो गतिमा चेन्ज चाहिँ भइरहेछ। त्यही एउटा भुक्तानीको सवालले गर्दाखेरि मान्छेमा अलिकति नेगेटिभ भावनाहरू पैदा भइराखेको स्थिति चाहिँ छ होइन। तर त्यसलाई चाहिँ अब हामीले कुन बाटोबाट गयो भनेदेखि किसानहरूलाई समेट्न सकिन्छ, भुक्तानीलाई हामी समय व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी जस्तो संस्थाहरू चाहिँ अगाडि जानुपर्छ र यसलाई छिट्टै चाहिँ निकास दिनु पनि पर्छ भन्ने मलाई लाग्छ।
त्यसमा गाईको चाहिँ अहिले जातहरूमा अलिकति अरू प्रविधि कुरा गर्दैछु, गाईको कुन कुन जातहरू चाहिँ बढी चितवनमा छ, कतिको किसानहरूले कुन चाहिँ जातलाई बढी रुचाइरहनु भएको छ त्यो उत्पादनको हिसाबले, स्वादको हिसाबले?
होइन, चितवनमा त अहिले मेजर त दुईवटा नै हो हेर्नु होइन, होलिस्टेन क्रस र चाहिँ जर्सी गाईहरू नै हो होइन।
जर्सी।
र उत्पादनको हिसाबले बढी त होलिस्टेनबाटै बढी आइराखेको छ। यसलाई अलिकति केयरिङ बढी गर्नुपर्ने अवस्था पनि छ, त्यसको लागि किसानहरूलाई स्कुलिङको पनि आवश्यकता छ होइन। र बढी सुइटेबल त चितवनमा मलाई त जर्सी नै भन्ने लाग्छ। र त्यो नस्ल सुधार गर्नको लागि चाहिँ अहिले हामीले हेफरसित एउटा कार्यक्रम गरिरहेछौँ। तपाईँले प्रसङ्ग मिल्ने नै जोड्नुभयो। हामीले यो हेफरबाट चाहिँ सिन्धुलीमा कोरियाबाट ल्याएको केही होलिस्टेन गाईहरू वितरण भएको थियो र त्यो गाईबाट चाहिँ नै केही बाछा बाछीहरू जन्मे र अहिले 1 वर्ष बढी भइसकेको छ र त्यहाँबाट त्यो होलिस्टेन, प्योर होलिस्टेन जातका चाहिँ बाछाहरू चाहिँ हामी एउटा त कालिकामा आइसकेको छ होइन। भोलि मात्रै म पनि सिन्धुली जाँदैछु होइन। भोलि चाहिँ सिन्धुलीबाट लगभग 10वटा जति बुल चाहिँ चितवन आउँदैछ र त्यसबाट चाहिँ हामीले अलिकति चेन्ज गर्न सक्छौँ कि भनेर चाहिँ एउटा प्रयास गरेका छौँ। र भोलि चाहिँ हामी 10-12 जना साथीहरू चाहिँ सिन्धुली गएर त्यो एक वर्षभन्दा बढी भएका चाहिँ बाछाहरू, त्यो साँडेहरू चाहिँ भोलि हामीले लिएर आउने चाहिँ प्लानिङ गरेका छौँ। र चितवनमा अलिकति होलिस्टेन गाईहरू चाहिँ बनाऊँ न त भन्ने हिसाबले लागेको छ। र त्यो होलिस्टेनलाई हामीले त्यो बुल नै ल्याउनको कज चाहिँ के हो भनेदेखि होलिस्टेन गाई नै सिधै यहाँ लिएर आएर गर्दाखेरि हाम्रो हावापानी वातावरणमा एडजस्ट नभएर फेरि फेल भयो भने गाह्रो हुन्छ होइन। बरु बुल नै लिएर आयो भने त यहीँ जन्मिन्छ होइन। यहीँ जन्मिसकेपछि सानोदेखि नै यहाँको हावापानीसित चाहिँ एडजस्ट गर्न सक्ने अवस्था बन्न सक्छ। त्यसलाई चाहिँ नै हामी स्थायी रूपमा राख्न सक्छौँ कि भन्ने चाहिँ सोचेर हामीले चाहिँ 10-15वटा साँडे चाहिँ अहिले तत्कालै चाहिँ चितवन भित्राउँदैछौँ। अब हेरौँ त्यसको चाहिँ 1-1.5 वर्षमा कस्तो चाहिँ रिजल्ट आउँछ, त्यसलाई हामी तथ्याङ्कमै राख्छौँ, हामी प्रत्येकसित डाटा राख्छौँ र कतिवटा गाईबाट कतिवटा के के जन्मिन्छन् र त्यसको चाहिँ हुन्छ भनेर 2-3 वर्षको चाहिँ पिरियड चाहिँ हामीले लिनुपर्छ तिनीहरूसित। अहिले चाहिँ हुने कुरा चाहिँ हुँदैन होइन। तर त्यसको चाहिँ सुरुवातको लागि हामी भोलिबाटै चाहिँ काम अगाडि बढाउँदैछौँ हामी।
यो प्रविधिको कुरा पछि मलाई अलिकति अब अलिकति लगभग लगभग कुराको अन्त्य अन्त्यतिर भनौँ, समस्या चाहिँ अघि हामीले जुन पोलिसीका कुरा, नीतिका कुराहरू त ती यावत कुरा भए, बजारका कुराहरू आफ्नो भए, किसानले अहिले गोठमा भोग्नुपर्ने सामान्यतः जो म मानौँ न अहिले मानौँ कोही कसै चाहिँ म पशु पालन गर्छु, कृषक बन्छु भनेर कोही आउँदै हुनुहुन्छ, कोही युवा हुनुहुन्छ, कोही व्यक्ति आउँदै हुनुहुन्छ नि, उहाँहरूले भोग्नु पर्ने खालका अथवा भोग्ने खालका समस्याहरू के के हुनसक्छ?
होइन, अहिले सामान्यतया हामीले भोग्ने भने त जस्तो भने विभिन्न डिजिजका कुराहरू हुन्छन् होइन, रोगका कुराहरू हुन्छन्। आउने बित्तिकै उसलाई त्यो नलेज नभएको कारणले गर्दाखेरि समस्याहरू आउन सक्छन् होइन। अब खानपानमै बढी खर्च हुन्छ होइन, त्यसले गर्दाखेरि पनि नेगेटिभिटी बढ्न सक्ने सम्भावना हुन्छ। अनि हामी बुझ्दै नबुझिकन फार्ममा नै एकदम धेरै पैसा खर्च गर्छौँ क्या, कन्स्ट्रक्सनको काममा नै धेरै खर्च गर्छौँ होइन। त्यही भएर हामी चाहिँ के भन्छौँ भने कोही साथीहरू नयाँ हिसाबले काम गर्न खोज्नु भएको छ भने जिल्ला दुग्ध सहकारी सङ्घमा तपाईँहरूले सम्पर्क राख्नुभयो भने र हामीले सकेको हामी सिकाउँछौँ, भएन भने टेक्निकल मान्छेहरू बोलाएर पनि सपोर्ट गर्ने काम चाहिँ हामीले गर्छौँ होइन।
टिम।
र यसमा चाहिँ कस्तो भने जिल्ला पशु सेवा कार्यालय अथवा स्थानीय स्तरमा भएको पशुपन्छी शाखाहरूबाट पनि त्यो किसिमको परामर्श दिने किसिमको एउटा चाहिँ काउन्टर राख्नुपर्छ क्या, एउटा टेबल राख्नुपर्छ। र उहाँहरूलाई अलिकति सामान्यतया मैले पशुपालन गर्दै जाँदाखेरि चाहिँ यो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सिक्ने र सिकाउने ठाउँ पनि हुनुपर्छ। त्यो त्यति इजी छैन नेपालमा, आफैले आफ्नै ढङ्गले गर्ने, सिक्न जाने मान्छे पनि इन्ट्रेस्ट गर्दैन र सिकाउने ठाउँ पनि त्यति एभाइलेबल छैन होइन। तर सिम्पल मैले देखेको कुरो चाहिँ हामी नेपालमा हुर्केको मान्छेहरू, जन्मेको मान्छेहरूलाई पशुपालन अनौठो विषय होला जस्तो मलाई लाग्दैन। र अलि हामी अलिक जेन्युन तरिकाले कस्ट कन्ट्रोललाई अलिकति हेर्ने, पशु स्वास्थ्यलाई चाहिँ हेर्ने, कहाँ कहाँ मैले सम्पर्क गर्नुपर्छ, सम्पर्क व्यक्तिहरू मेरो लागि को को हुन सक्छन् होइन, सम्पर्क गर्ने संस्थाहरू मेरो लागि को को हुन सक्छन् होइन, मैले कहाँ कहाँ गएर सिक्नुपर्छ भनेर उहाँले पनि आफ्नो एउटा पूर्व तयारी चाहिँ गर्नुपर्छ। मैले अहिले काम गर्दै गर्दाखेरि पनि मैले अब यत्रो 12 वर्ष गरिसकेँ, अब म इनफ भन्ने कुरा हुँदैन, मैले पनि डे बाई डे सिक्नै पर्छ हेर्नुहोस् होइन। किनभने तपाईँको यो सिक्ने भन्ने कुराहरू अब अस्ति भर्खर त हामीलाई लम्पी स्किन आएको, धेरै त भएको छैन नि त होइन। त्यही लम्पी स्किन आउँदाखेरि चाहिँ नि मैले आफ्नै मेरो घरमा प्र्याक्टिस गरेको होइन, धेरै डरलाग्दा डरलाग्दा घाउहरू पनि भयो क्या। तर त्यसलाई चाहिँ नि राम्रोसित पहिला सफा गरेर होइन, दिनमा 3-4 चोटि ड्रेसिङ गरेर चाहिँ नि बेसार छर्किदिने भनेर ज्वरोको औषधि खाइदियो भने 10-15 दिनमा त्यो आफै ठिक हुन्छ क्या होइन। सामान्य कचौडो सुन्निँदाखेरि चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराहरू आफूले पनि सिक्नुपर्छ। र अर्को कुरो चाहिँ तपाईँको जस्तो डक्टरको लेभलबाट, प्राविधिकको लेभलबाट हामी जब फार्ममा जान्छौँ नि, एउटा ल्याकेज चाहिँ मैले के देखिरहेको छु भनेदेखि सिकाउँदाखेरि पनि डाइरेक्ट औषधिलाई मात्रै चाहिँ के अरे टार्गेट गरिदिनु भएन कि, उसले घरमै बसेर होइन दुईचोटि नुहाइदियो भने पनि काम लाग्छ नि त होइन।
कतिपय कुराहरू
हामी मान्छेलाई पानीपट्टि गरिरहेको थियो, यसलाई नुहाइदिनुपर्छ भने त्यति सिकाइदियो भने त उसले त्यति गर्छ नि त होइन। सामान्य उसले घरमै बसेर चाहिँ होइन, कतिपय होइन हाम्रै घरमा भएको लसुन प्याज मरिचलाई प्रयोग गरेर पनि त हामी ट्रिटमेन्ट गर्न सक्छौँ, हाम्रै घरमा भएको मह र अमिलोलाई प्रयोग गरेर पनि कचौडो सुन्ने ठाउँमा लगाउन सक्छौँ नि त होइन।
म्यानेजरियल कुराहरू पनि आउनु पऱ्यो।
त्यतापट्टि तपाईँले यति गर्नुभयो भने यति गरेर हेर्नुहोस् न, अनि त्यसपछि गरौँला भन्ने भन्दा पनि होइन। म एकचोटि खैरेनीमा हामी डोर टु डोर प्रोग्राममा गएको, एउटा दिदीले चाहिँ हाम्रो यहाँ हेरिदिनु भनेर भन्नुभयो, गएर हेर्न गएको, गाईलाई कचौडो सुन्निएको छ, 5 लिटरको भिटामिन सी सिफारिस गर्नुभएको रहेछ क्या होइन। हामी पनि कस्तो भने अलिकति किसान मैत्री बनिदिनु पऱ्यो कि होइन। मलाई त अझ कस्तो लाग्छ, आज संयोगले म यहाँ रामपुरमा आएको छु होइन, यहाँको कोर्समै एउटा राखिदिनुपर्छ क्या, किसान मैत्री कसरी हुने भनेर चाहिँ त्यो राखिदिनुपर्छ। किसानप्रति पोजिटिभिटी चाहिँ हुनुपर्छ क्या, किनभने म बलियो भएँ भने मैले उसलाई पे गर्न सक्ने हो नि त होइन। मैले दरो पैसा दिन सक्ने त म बलियो भएँ भने त मै उठिबास लगायो भने त मैले कहाँ ल्याएर दिन्थेँ नि होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो एउटा पाटो चाहिँ के हो भने ट्रिटमेन्ट एउटा पाटो रह्यो होइन। उसले आफ्नै घरमा बसेर चाहिँ के के गर्न सक्छ, तपाईँको यो गोठ भएन, तपाईँको यो पानी खुवाउने ताउलो भएन, खुवाएको चाहिँ यो घाँस मिलेन, यसलाई करेक्सन नगर्ने, म चाहिँ यहाँ धेरै आइरहनुपर्छ, म कम आउने बनाउनलाई चाहिँ तपाईँले यो चिज चाहिँ चेन्ज गर्नुहोस् है, नत्र फेरि तपाईँले दुध बेचेको पैसा जम्मै मैले लाने हो भनेर भन्दा त्यो अलिकति सजग हुन्छ नि त। बाध्य भएर बोलाउनु परेपछि त बोलाइहाल्छ हो कि होइन। तर पनि
तर सामान्य कुरामा जो आफैले म्यानेज गर्न सक्ने कुराहरूमा ऊ आफैले म्यानेज गर्नु पऱ्यो।
गर्न सक्छ होइन। मलाई सामान्यतया मलाई टाउको दुख्यो भने ज्वरो आयो भने के सिटामोल खाने भन्ने त छ नि त होइन। भनेदेखि उसलाई ज्वरो आयो भने के खुवाउने हो त नि भनेर त्यति भनिदियो भने त उसले लिएर आएर खुवाउला नि त होइन। त्यो भएर अलिकति यो पाटोलाई पनि करेक्सन गर्नुपर्ने देख्छु क्या मैले होइन। जस्तो हामी त डक्टर भएर प्राविधिक भएर गोठमा जान्छौँ नि त होइन, इन्जेक्सन लगायो, सिरिन्ज निकाल्यो, त्यहीँ फालिदियो, त्यही गाईले कुल्चेर पनि समस्या होला, त्यही चाहिँ मान्छेले कुल्चेर पनि समस्या होला नि त होइन। सामान्य अलिकति सिम्पल सिम्पल कुराहरू चाहिँ हामीले ध्यान नदिँदाखेरि त्यसले चाहिँ एकदम बिग चाहिँ इस्युहरू उठाइरहेको छ क्या। यो चाहिँ हाम्रो डाक्टर प्राविधिकहरूको पाटोबाट पनि चाहिँ होइन, धेरै ठाउँमा म भिडियोहरू हेरिरहेको हुन्छु, त्यो औषधिलाई मात्रै टार्गेट गरिरहेको हुन्छ क्या होइन। त्यतापट्टि नगइकन पहिला त हामीले किसान जोगाउनु पऱ्यो नि त होइन। अनि किसान जोगाइसकेपछि अरू पाटाहरू त छँदैछन् नि होइन। त्यो हिसाबले हामी अलिकति यो क्षेत्रमा भएको साथीहरू चाहिँ अलिकति किसान मैत्री पनि हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ।
त्यही त, आज हामीहरू एकदम छोटो समयको बावजुद आइदिनु भयो, एकदम खुसी लागेको छ। विश्वविद्यालयबाट एउटा सानो मायाको चिनो चाहिँ छ।
धन्यवाद। धन्यवाद।
फेरि पनि एकदम हाम्रो अनुरोधलाई स्वीकारेर आफ्ना धेरै कुराहरू राख्नलाई अथवा विशेष गरेर पशुपालन र दुधको बारेमा धेरै कुराहरू राख्नलाई यहाँ उपस्थित भइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पहिलो कुरो त मलाई यो कार्यक्रम यहाँ छ भन्ने कुरो पनि थाहा थिएन। केही चिनेकै साथीहरू पनि यहाँ कति प्रोफेसर साथीहरू पनि हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि त्यो कुराहरू थाहा थिएन र यो आफूलाई थाहा नभएको उसमा पनि यहाँहरूले दीपक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी 150वटा तालिम पशुपालन सम्बन्धी नै सबै संस्थाहरूमा गएर गर्ने तालिमहरू छ। त्यो तालिममा पनि हामीले राम्रो राम्रो विज्ञहरूको खाँचो पनि छ। र यो जुन कार्यक्रम मार्फत मैले चितवनको कुराहरू केही यहाँहरूलाई सुनाउने जुन एउटा अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र कमिङ दिनहरूमा पनि यो हाम्रो विषयवस्तु नै हो, हामी जति सक्दो धेरै समय हामी यही विषयवस्तुमा नै छलफल गर्ने भएको कारणले गर्दाखेरि यहाँको विषयवस्तुसँग हामीले छलफल गर्न पाउँदा हामीलाई चाहिँ धेरै सहयोग हुन्छ। यो विषयमा यहाँहरूले फेरि पनि सम्झिदिनु हुनेछ र हामी सहकार्य गर्ने एउटा अवसर मिल्नेछ भन्ने अपेक्षा राख्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
हस् हस्, धन्यवाद, नमस्ते।